फेरि पनि आज हामीमाझ गोपाल गन्धर्व मेरा प्रिय मामा आइपुग्नु भएको छ हाम्रो घरमा। हामी सधैँ मामासँग भलाकुसारी गर्छौँ। मामा नमस्कार। सन्चै हुनुहुन्छ मामा?
सन्चै छु भान्जा।
के छ आज जनै पूर्णिमाको केही सन्देश, केही सूचना?
यो म गोपाल गन्धर्वले हाम्रो जेठा साहबको, हाम्रो भान्जा राजाको घरमा चाहिँ आज संस्कृति मौलिक बाजा रीतिरिवाज ल्याएर आफ्नो पुरानो जगेर्ना गरिरहेको छ। हजुरको दैलोमा खुसियालीको दिन आज जनै पूर्णिमाको दिन गोपाल गन्धर्वले बजाइरहेको छ, सबले लाइक गरिदिनु होला गोपाल गन्धर्वको। सम्पत्तिको नाममा हाम्रो यो सारङ्गी बाजा, सम्पत्तिको नाममा मेरो यो सारङ्गी बाजा, बज्न छाड्यो भन्छन् सबले गाउँघरमा आज। बज्न छाड्यो भन्छन् सबले गाउँघरमा आज। अन्धकारीको भमरीमा, अन्धकारीको भमरीमा बल्झियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन। अन्धकारीको भमरीमा बल्झियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन। सम्पत्तिको नाममा मेरो यो सारङ्गी बाजा, सम्पत्तिको नाममा हाम्रो यो सारङ्गी बाजा, बज्न छाड्यो भन्छन् सबले गाउँघरमा आज। बज्न छाड्यो भन्छन् सबले गाउँघरमा आज। अन्धकारीको भमरीमा बल्झियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन।
साह्रै मिठो गीत मामा।
गन्धर्वको कथा वेद सारङ्गीमा हुन्छ। गन्धर्वको कथा वेद सारङ्गीमा हुन्छ। भोगो पेटो नाङ्गो छाती कहिले पुरा हुन्छ? भोगो पेटो नाङ्गो छाती कहिले पुरा हुन्छ? अन्धकारीको भमरीमा, अन्धकारीको भमरीमा बल्झियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन। कतै आँसु, कतै पिर रेटियो हाम्रो जीवन। धन्यवाद। म गोपाल गन्धर्व।
वास्तविक रूपमा भन्नुपर्दा आज मामाले निकै मार्मिक गीत गाउनुभएको छ। सारङ्गी पेसा, यो पेसा एकदमै परापूर्वकालदेखि चलिआएको पेसा हो। आफ्ना मनका पीडाहरू पोख्नु भएको छ गीत मार्फत। जनै पूर्णिमाको शुभकामना मामा।
धन्यवाद मेरा भान्जालाई।